नमस्कार, स्वागत छ शिवोहम प्रकाशनमा। तनाव निवारण र खुसी व्यवस्थापन पुस्तकलाई श्रव्य पुस्तकमा रेकर्डिङ गर्ने श्रृङ्खलामा हामी अर्को भागमा प्रवेश गरेका छौँ। यो तेस्रो भाग हो। यसमा हामी 3 नम्बरको तनाव निवारणको विधिको बारेमा चर्चा गर्नेछौँ। हाम्रो शीर्षक चाहिँ रहेको छ जीवनको कर्म, उद्देश्य, योजना, लक्ष्य, संकल्प व्यवस्थापन, जसबाट हाम्रो तनाव निवारणको प्रारम्भ हुन्छ अथवा जीवनमा तनाव आउँदैन। यसको अन्तर्विषयभित्र प्रवेश गरौँ। भगवान श्रीकृष्णका अनुसार मानव योनि कर्म योनि हो। कर्म नगरी हामी कसैको जीवनयापन सम्भव छैन। मानिसलाई प्रकृतिले दिएको शरीर, मन, भावना, बुद्धि, आत्मा अर्थात् चेतना छ र तिनका आफ्नै प्रकारका आधारभूत आवश्यकताहरू छन् जसको बिना यो जीवन चल्न सक्दैन। यी आवश्यकताहरू पूरा गर्नका लागि हामीले जीवनमा के कस्ता कर्महरू गर्नुपर्छ, हाम्रो आफू स्वयंप्रति, परिवारप्रति, समाजप्रति, समुदायप्रति, राज्यप्रति, मानवीयताप्रति, प्रकृतिप्रति, जगत तथा परमात्मा सबैप्रतिको कर्तव्य तथा उत्तरदायित्व के हो, हामीले जीवनमा गर्नुपर्ने तथा नगरी नहुने कर्महरू के के हुन् र तिनलाई जति सक्दो उत्पादनशील तथा सहज तथा उपलब्धिमूलक बनाउन र त्यसबाट दिगो सुख, खुसी, समृद्धि, सफलता, शान्ति तथा अविनाशी आनन्द हासिल गर्न हामीले के कस्ता उद्देश्य, योजना, लक्ष्य, संकल्प के कसरी तय गर्नुपर्छ भन्ने बारे पर्याप्त बुझेर सर्वप्रथम मानिसले आफूलाई व्यवस्थित बनाउनु पर्दछ अथवा आफ्नो जीवनलाई व्यवस्थित गर्नुपर्दछ, आफ्नो मनोदशा, भावदशालाई व्यवस्थित गर्नुपर्दछ। यसरी आफूले जीवनमा गर्नुपर्ने कर्म, जीवनको उद्देश्य अथवा जीवनको योजना, लक्ष्य तथा संकल्पको उचित व्यवस्थापन गर्नाले जीवन व्यवस्थित हुन्छ र तनावमुक्त जीवन जिउन मद्दत हुन्छ। यदि हाम्रो जीवनको कर्म, उद्देश्य, लक्ष्य, योजना, संकल्प व्यवस्थित छ, यसपछि म यो गर्छु भनेर तय छ भनेदेखि त्यहाँनिर तनाव छिर्ने अवसरै पाउँदैन, छिरिहाल्यो भने पनि त्यो टिक्दैन। यदि जीवन भताभुङ्ग छ अथवा हाम्रो कर्म के गर्ने पनि ठेगान छैन, जीवनको उद्देश्य पनि छैन, लक्ष्य पनि छैन, योजना पनि छैन, केही पनि संकल्प पनि छैन, दृढता पनि छैन जीवनमा, यत्तिकै फुङ्गा जीवन जिरहेको छ भने उसको जीवनमा तनाव आउन निश्चित छ। किनभने हाम्रो लोक उक्तिमा के भनिन्छ, खाली दिमाग शैतानका वास भनिन्छ। शैतान भनेको तनाव नै हो। यसरी दिमागलाई खाली राख्यौँ हामीले, मनलाई खाली राख्यौँ, भावनालाई खाली राख्यौँ भने त्यहाँ केही न केही त भरिनु पर्यो। काम लाग्ने कुरा त पक्कै भरिँदैन, आफै भरिएको कुरा। अनि नराम्रा चिन्ता, नराम्रा जानकारीहरू, पुराना स्मृतिहरू, फलानुले यसो गरेको थियो, तिलानुले यसो गरेको, त्यसलाई पखलास देखाइदिन्छु भन्ने घृणा, द्वेष, राग, लोभ, मोहका कुराहरू आउँछ। त्यसै गरी भविष्यमा के होला, अब किन जीवनमा कर्म, उद्देश्य, योजना, लक्ष्य नै बनाएको छैन भने भविष्य सुनिश्चित हुने त कुरा नै भएन उसको। यसकारण जीवनमा कस्तो होला, मलाई चाहिँ के गरेर खाउँला, अथवा मेरो सरसम्पत्ति नहोला कि, खान नपाउला कि, घर बस्न नपाउला कि, मतलब जीवनकै सुरक्षा नहोला कि भन्ने चिन्ताले उसलाई सताउँछ। यसकारण हामीले यो तेस्रो नम्बरको विधिमा, तनाव निवारण गर्ने विधिमा आफ्नो जीवनको, आफूले गर्नुपर्ने जीवनको कर्म, आफ्नो जीवनको उद्देश्य, आफ्नो जीवनको योजना, लक्ष्य, यी सबै हासिल गर्नको लागि संकल्प गऱ्यौँ र त्यो सबैलाई योजनाबद्ध किसिमले एक पछि अर्को गर्दै म यसपछि यो गर्छु, यो समयमा यो गर्छु, 5 वर्षमा यो हासिल गर्छु, 10 वर्षमा यो हासिल गर्छु, भोलि यो काम गर्छु, एक हप्तापछि यो काम गर्छु भनेर योजनाबद्ध एकदम एक वर्षीय योजना, एक महिने योजना, एक दिनकै योजना, एकछिनकै एक घन्टाकै योजना बनाएर, एकदम लक्ष्य बनाएर, एकदम व्यवस्थित भएर हामीले हाम्रो जीवनमा कर्म गऱ्यौँ भने यहाँनिर तनाव आउने सम्भावना नै रहँदैन। आफ्नो तर्फबाट नआएको तनाव त त्यसले त्यति धेरै दुःख पनि दिँदैन, किनभने बाहिरको तर्फबाट आएको तनावले त्यो क्षणिक हुन्छ, आउँछ जान्छ, के मतलब, त्यो तटस्थ प्रकारको तनाव हुन्छ बाहिरबाट आएको। तर आफ्नो जीवनको कर्म, उद्देश्य, योजना, लक्ष्य, संकल्प अव्यवस्थित भएर आफै भित्रबाट आफ्नै जीवनका कारणले, आफ्नै मनोदशा भावदशाका कारणले, आफ्नै विचारहरूले, आफ्नै व्यवहारहरूले, आफ्नै चरित्रहरूले आएको तनावले चाहिँ हामीलाई दुःख दिन्छ र विषाद हुँदै कहिलेकाहीँ आत्महत्यासम्म पनि पुर्याउँछ। यसकारण यो तेस्रो नम्बरले के भन्छ, आफ्नो जीवनको आफूले नगरी नहुने कर्म, त्यसमा कर्तव्यहरू पनि आउँछन्। अनि त्यो सबै पुरा गर्नको लागि योजना बनाऊ, उद्देश्य बनाऊ, लक्ष्य बनाऊ, सङ्कल्प गर, म यति गरेरै छाड्छु भनेर, र जीवनमा व्यस्त बन, त्यो कामहरूमा व्यस्त बन, रमाइलो मान, रमाइलो मान्दै त्यो काम गर, किनकि यो काम गर्न मलाई रमाइलो लागिरहेको छ, यो मेरो कर्तव्य हो, मनुष्य भएर जन्मिएको कर्तव्य हो, अथवा म छोराछोरी भएर जन्मिएको कर्तव्य हो, अथवा म बाउ आमा हुँ, छोराछोरीप्रतिको कर्तव्य हो, म सामाजिक प्राणी हुँ, समाजप्रतिको कर्तव्य हो, म प्रकृतिकै उपज हुँ, प्रकृतिप्रतिको कर्तव्य हो भन्दै भन्दै हामीले हाम्रो जीवनका सबै कर्महरूलाई सकारात्मक किसिमले रमाइलो गर्दै व्यवस्थित गऱ्यौँ, योजनाबद्ध किसिमले गऱ्यौँ भने हाम्रो जीवनमा तनाव आउँदैन। आए पनि हामी त्यसलाई सहज किसिमले निवारण गर्न सक्छौँ र यस प्रकारका कर्महरू गर्दाखेरि मिलेका खुसीहरूलाई, आएका शान्ति आनन्दहरूलाई सफासँग राम्रोसँग व्यवस्थित गर्न सक्छौँ। त्यसपछि जीवन व्यवस्थित हुन्छ अथवा खुसी व्यवस्थापन हुन्छ, हाम्रो जीवन सहज हुन्छ, तनावरहित हुन्छ, सफल हुन्छ, सन्तुष्ट हुन्छ, आत्मसम्मान आत्मसन्तुष्टिले भरिएको हुन्छ। आत्मसन्तुष्टि नै सबैभन्दा ठुलो कुरा हो। सनातन अध्यात्मले सिकाउने नै त्यही हो। तिमी जे गर आत्मसन्तुष्टि मिल्ने काम गर, त्यसले नै तिमीलाई सांसारिक जीवनमा सफल र पारमार्थिक जीवनमा मोक्ष अथवा सांसारिक जीवनमा मुक्ति दिलाउँछ, पारमार्थिक जीवनमा मोक्ष दिलाउँछ भनेको छ अध्यात्म दर्शनले। किनकि अध्यात्म दर्शन भनेको हामीलाई कसरी जीवन जिउँदाखेरि उत्कृष्टतम किसिमले हाम्रो जीवन सहज हुन्छ अथवा सफलता मिल्छ, त्यही नै सिकाउने कलाको विज्ञान हो, जीवनशैली विज्ञान हो, the art of living. यसकारण सनातन अध्यात्म दर्शनले सिकाएका ज्ञान विज्ञानहरूलाई अनुसरण गरेर हामीले आफ्नो जीवनका कर्महरूलाई, कर्तव्यहरूलाई, उत्तरदायित्वहरूलाई व्यवस्थित गर्यौँ अनि ती हासिल गर्न, ती पुरा गर्नलाई जीवनमा योजना, उद्देश्य, लक्ष्य, सङ्कल्प बनाएर अगाडि बढ्यौँ भने तनाव आउनै पाउँदैन। आए पनि हामी त्यसलाई निवारण गर्न तथा आफूलाई आफ्नो अनुकूल बनाउन, तनावलाई कहिलेकाहीँ अवसर पनि बनाउन सकिन्छ, चुनौतीलाई अवसर पनि बनाउन सकिन्छ। जो व्यक्ति आन्तरिक रूपमा सक्षम छ उसले तनावलाई अवसर बनाइदिन्छ। यो किसिमले तनावले अझै हामीलाई मद्दत नै गर्दछ। यसकारण जीवन व्यवस्थित हुनुपर्छ, आफ्नो कर्म व्यवस्थित हुनुपर्छ, उद्देश्य, योजना, लक्ष्य व्यवस्थित हुनुपर्छ, लक्ष्यसहितको जीवन हुनुपर्छ। लक्ष्यविहीन जीवन भयो भने तनाव आउने निश्चित छ। चौथो नम्बरको हाम्रो तनाव निवारणको उपाय रहेको छ जीवन ऊर्जा व्यवस्थापन। बडो महत्त्वपूर्ण शीर्षक छ यो। सबै मानिससँग नैसर्गिक रूपमा जीवनमा केही उल्लेख्य तथा विशेष कर्म गर्न सक्ने र जीवनमा महत्त्वपूर्ण उपलब्धिहरू हासिल गर्न सक्ने जीवन ऊर्जा विद्यमान हुन्छ। जीवन ऊर्जालाई नै प्राण ऊर्जा पनि भनिन्छ, भाइटल फोर्स पनि भनिन्छ, लाइफ एनर्जी पनि भनिन्छ, कुण्डलिनी ऊर्जा पनि भनिन्छ। एउटै ऊर्जा हुन्छ सबैसँग विभिन्न नामले। र जीवन ऊर्जा नै मनुष्यको ब्याट्री हो जीवनको। जसरी मोबाइलमा ब्याट्री चार्ज भयो भने मोबाइल चल्छ, ब्याट्री डाउन भयो, ब्याट्री गयो भने मोबाइल चल्दैन। त्यसै गरी यो लाइफ एनर्जी अथवा जीवन ऊर्जा मनुष्यको जीवनको ब्याट्री हो। जीवन ऊर्जा राम्रो छ, फुल चार्ज छ भने मनुष्यले राम्रोसँग काम गर्न सक्छ। जीवन ऊर्जा डाउन छ अथवा एकदम तल पुगेको छ भने काम गर्न सक्दैन। मोबाइलको उदाहरण एकदमै उपयुक्त छ यहाँनिर। ब्याट्री भएको मोबाइलमा सबै काम गर्न सकिन्छ, ब्याट्री नभएको मोबाइल चल्दै चल्दैन। जीवन ऊर्जा भएको मनुष्य सबै किसिमले व्यवस्थित हुन सक्छ, काम गर्न सक्छ, आफ्ना कर्तव्यहरू निभाउन सक्छ। तर जीवन ऊर्जा नभएको व्यक्ति काम नलाग्ने हुन्छ, डिप्रेसनमा जान्छ। त्यसपछि के के हुन्छ हामी सबैलाई थाहा छ। शरीरको ऊर्जाभन्दा मनको ऊर्जा कैयौँ गुणा शक्तिशाली तथा प्रभावशाली हुन्छ। अध्यात्म विज्ञानले यस्तो कुरा बताएको छ। र त्यस्तै मनको ऊर्जाभन्दा भावनाको ऊर्जा कैयौँ गुणा शक्तिशाली तथा प्रभावशाली हुन्छ। भावनाको ऊर्जाभन्दा आत्मा अर्थात् चेतनाको ऊर्जा कैयौँ गुणा शक्तिशाली तथा प्रभावशाली हुन्छ। म केही गर्न सक्छु भन्ने शारीरिक बल, मनको जोस, जाँगर, आँट तथा इच्छा शक्ति, भावनाको उत्साह, बौद्धिक क्षमता र आत्मा अर्थात् चेतनाको आत्मशक्ति, आत्मबल, आत्मसम्मान तथा आत्मविश्वास नै मानिसको वास्तविक जीवन ऊर्जा हो, जसको माध्यमबाट हामी आफ्नो जीवनमा जस्तासुकै कामहरू कुशलतापूर्वक गर्न र सफलतापूर्वक सम्पन्न गर्न सक्दछौँ र जीवनमा आफूले तय गरेका उद्देश्य, योजना, लक्ष्य तथा सङ्कल्पहरू सहजै हासिल गर्न सक्दछौँ।
तर विडम्बना, वर्तमान समयमा अधिकांश मानिसहरूको जीवनको अमूल्य ऊर्जा बाहिरी तथा भौतिक संसारका उपलब्धिविहीन अनावश्यक चमकदमकहरू तथा सुख सुविधाका भोगविलासको आसक्तिमा खेर गइरहेको छ। यसकारण मानिसको जीवन ऊर्जा व्यवस्थापन असन्तुलित भएको छ र उसको जीवन दिन प्रतिदिन तनावग्रस्त बन्दै गइरहेको छ। किनकि ऊर्जालाई सही दिशा दिइएन भने त्यसले तनाव ल्याउने निश्चित हुन्छ। जीवन ऊर्जाको सही व्यवस्थापनका लागि हरेक मानिसले आफ्नो जीवन ऊर्जाको सही पहिचान र उचित किसिमले उपयोग गर्न जान्नु अत्यावश्यक हुन्छ, जसले जीवन व्यवस्थित बनाउन र तनावरहित जीवनयापन गर्न मद्दत गर्दछ। तनाव निवारणका लागि र मनुष्यको जीवनमा आएका खुसीहरूको व्यवस्थापनका लागि जीवन ऊर्जाको व्यवस्थापन एकदमै महत्त्वपूर्ण विषय हो। जसले जीवन ऊर्जालाई सही दिशामा लगाउँछ उसको जीवन सफल हुने निश्चित छ। जसले जीवन ऊर्जालाई गलत दिशामा लगाउँछ, यहाँ सही र गलत भन्ने त केही पनि छैन, तर उसको परिस्थिति अनुसार, उमेर अनुसार अथवा अवस्था अनुसार अथवा अरू सामाजिक, सांस्कृतिक, धार्मिक गतिविधिहरूका अनुसार सही गलत भन्ने कुरा समाजकै मूल्य मान्यता अनुसार तय भएका हुन्छन् अथवा तयार पारिएका हुन्छन् सबैको हित हुने किसिमले। जस्तो बालबालिका अथवा स्कुलको विद्यार्थीहरूको लागि उसले आफ्नो जीवन ऊर्जा पूर्ण रूपमा अध्ययनमा लगाउनुपर्छ। त्यो मानिसले अन्ततिर आफ्नो ऊर्जा लगायो भनेदेखि पढाइ राम्रो हुँदैन, अध्ययन राम्रो हुँदैन। अध्ययन नराम्रो हुने बित्तिकै उसको भविष्यको योजनाहरू चौपट हुन थाल्छन् अथवा उसले चाहिँ नि राम्रो स्कोरहरू अथवा राम्रो नम्बर, राम्रो ज्ञान हासिल गर्न सक्दैन। त्यसै गरी खेलाडीहरूले आफ्नो ऊर्जालाई बल खर्च गर्ने ठाउँमा लगाउनुपर्छ। ज्ञानवान व्यक्तिहरू अथवा लेखपढमा रुचाउने व्यक्तिहरूले आफ्नो ऊर्जालाई अध्ययनमा लगाउनुपर्छ। व्यवसायीले आफ्नो ऊर्जालाई व्यवसायमा लगाउनुपर्छ। घर व्यवस्थापकले आफ्नो ऊर्जालाई घर व्यवस्थापनमा लगाउनुपर्छ। जसरी हुन्छ आफ्नो जीवनको ऊर्जालाई, ऊर्जा एउटै हुन्छ हामीसँग, त्यो ऊर्जालाई राम्रो ठाउँमा लाउने कि नराम्रो ठाउँमा लाउने हाम्रै निर्णय हुन्छ, चोइस हाम्रै हुन्छ। राम्रो ठाउँमा लायौँ जीवन तनाव रहित हुन्छ, व्यवस्थित हुन्छ। नराम्रो ठाउँमा लायौँ जीवन तनावग्रस्त हुन्छ, तनावले रोग भोग हुँदै हामीलाई आर्यघाटसम्म पुर्याउँछ भनिन्छ। यसकारण जीवन ऊर्जाको व्यवस्थापन अत्यन्तै महत्त्वपूर्ण विषय हो। आफ्नो जीवन ऊर्जालाई सही दिशामा लगाऊ। आफूले त जान्दछौँ, कहिलेकाहीँ जीवन ऊर्जा व्यवस्थापन गरिदिनु पनि पर्ने हुन्छ हामीले। जस्तो बालबालिकाहरू छन्, उनीहरूमा एकदमै धेरै जीवन ऊर्जा हुन्छ, तर त्यसलाई सही दिशामा, बालबालिका भन्दा पनि अझै किशोर किशोरी युवा युवतीहरूमा ऊर्जा एकदम धेरै हुन्छ, उत्साह, जोस, जाँगर, बल एकदम धेरै हुन्छ, तर त्यसलाई दिशा दिनुपर्ने हुन्छ गुरुहरूले, अभिभावकहरूले अथवा राज्यका नीति नियमहरूले, अभियन्ताहरूले त्यसलाई सही दिशा दिन सकेनौँ भने त्यो ऊर्जाले गलत बाटो पक्रिन्छ र उसको जीवन तनावग्रस्त हुन्छ। त्यसै गरी अरू अरू काममा पनि, प्रौढहरूमै पनि ऊर्जा छ, तर त्यसलाई सही दिशा दिन जानेको छैन भने उनले सही दिशा दिन सक्ने आफूले रुचि गरेको सम्बन्धित क्षेत्रको विशेषज्ञसँग सल्लाह लिएर भए पनि आफ्नो जीवनको ऊर्जालाई कस्तो ठाउँमा लगाउने भन्ने कुरा चाहिँ तय गर्नुपर्दछ। जीवन ऊर्जालाई सामूहिक रूपमा, व्यक्तिगत रूपमा, परिवारका रूपमा लगाउने कुरामा पनि विभाजन गरिन्छ। यो अलि भित्रको मसिनो कुरा भयो। जस्तो व्यक्तिगत व्यवस्थापन, ऊर्जाको व्यक्तिगत व्यवस्थापन भन्यो भने मैले के खाने, कस्ता पहिरन लगाउने, कसरी बोल्ने, के सोच्ने, अरूको लागि के गर्ने, प्रेम भावना कस्ता राख्ने, त्यो चाहिँ व्यक्तिगत निर्णय हुन्छ। त्यस्तै व्यक्तिगत निर्णयमा आफ्नो ऊर्जा पनि राम्रो ठाउँमा खर्च गरौँ। परिवारसँग खर्च गर्नुपर्ने ऊर्जा हुन्छ, त्यसमा पनि आफूले सही ठाउँमा प्रयोग गर्न पर्यो। परिवारमा पनि अब नाता हुन्छन्, छिमेकी हुन्छन्, पोहोरतिरको नाता, परतिरको नाता, साथीभाइ, त्यस्तोहरू ठाउँमा पनि आफूले सकेसम्म ऊर्जा सही ठाउँमा लगाउनु पर्यो। त्यसै गरी सामूहिक रूपमा बाहिर, घर बाहिर, जागिरमा अथवा साथीभाइहरूसँग अथवा राज्यका कुरामा, आफूले काम गर्ने ठाउँमा, संस्थामा पनि आफ्नो ऊर्जा कस्तो ठाउँमा लगाउने भन्ने कुरा जान्नुपर्छ। व्यक्तिगतदेखि परिवार हुँदै, समाज हुँदै, राज्य हुँदै, प्रकृति हुँदै कहाँ कहाँसम्म आफ्नो ऊर्जालाई कसरी कसरी व्यवस्थापन गर्ने भन्ने कुरा हामीले जान्नुपर्दछ। जानेनौँ भने सिक्नुपर्दछ, सिकेर भए पनि आफ्नो ऊर्जाको व्यवस्थापन गर्नुपर्दछ, सही मार्गमा लाउनुपर्दछ। तब मात्रै हाम्रो तनावको निवारण हुन्छ, जीवन व्यवस्थित हुन्छ अनि हामीले खुसीलाई व्यवस्थित गर्न सक्छौँ। खुसी भनेको के हो? मलाई के कुराबाट खुसी मिल्यो, के कुराबाट सुख मिल्यो, के कुराबाट म शान्त भएँ, के कुरा मलाई मन पर्यो, के कुरा मलाई एकदमै गरौँ गरौँ लाग्छ, नै कुरा हो खुसी भनेको। खुसी भनेको छुट्टै एउटा केही अर्कै एकदम माला लगाइदिने जस्तो किसिमको कुरा आउँदैन। हामीले फिल गरेका, अनुभव गरेका साना साना खुसी आनन्दहरू, मजा लागेका कुराहरू नै खुसी हो। त्यसैलाई हराउन नदिनु नै व्यवस्थापन हो। त्यसकारण हामीले आफ्नो ऊर्जालाई सही किसिमले व्यवस्थापन गरौँ। जहाँ जहाँ आफ्नो ऊर्जा जानेवाला छ त्यो ठाउँलाई विचार गरौँ, त्यो सही हो कि गलत हो, मेरो लागि, मेरो परिवारको लागि, मेरो समाज, राज्य, प्रकृतिको लागि ठिक हो कि होइन। ठिक हो भने गरौँ, होइन भने नगरौँ। त्यसमा लाग्यौँ तर पछि थाहा भयो ए ठिक रहन्छ भनेर चाहिँ तत्कालै छोडिदिउँ, तब बल्ल ऊर्जाको व्यवस्थापन हुन्छ। 5 नम्बरमा तनाव निवारणको अर्को उपाय तथा विधि रहेको छ सुख, खुसी, शान्ति तथा आनन्द व्यवस्थापन। खुसी, शान्ति तथा आनन्द व्यवस्थापनलाई दुःख, सुख, स्वास्थ्य व्यवस्थापनको रूपमा समेत बुझ्न पर्दछ, किनकि मानिसको जीवनमा सुख, खुसी, शान्ति, आनन्द यी सबै आयामहरूको उचित व्यवस्थापनबाट मात्र आउन सम्भव हुन्छ। तसर्थ हरेक मानिसले आफ्नो जीवनमा हासिल भएका सुख, खुसी, शान्ति, आनन्द व्यवस्थापन गर्न पनि जान्नु पर्दछ। वास्तविक खुसी व्यवस्थापन भनेको यही नै हो, किनकि जीवनको वास्तविक सफलता यिनै बहुमूल्य पलहरूमा रहेका हुन्छन्, लुकेर रहेका हुन्छन्। हामीले तिनलाई चिन्नुपर्छ, जान्नुपर्छ, देख्नुपर्छ र सम्हालेर तिनलाई व्यवस्थापन गर्नुपर्छ। यही नै हो खुसी व्यवस्थापन। सानो सानो कुरालाई जति सम्हाल्न सक्छौँ त्यति नै खुसी मिल्छ। जस्तै सुखका कुराहरूलाई पनि सम्हाल्नु पर्यो, मनोदशाका कुराहरूलाई, भावदशाका कुराहरूलाई, शरीरको बललाई, मनको बललाई, सम्बन्धहरूलाई, स्वास्थ्यलाई, समृद्धिलाई, आत्मशान्तिलाई, मान प्रतिष्ठालाई, सबै कुरालाई आफ्नो लगायत अरूको पनि सम्हाल्न सक्यौँ भने यही नै हो खुसी व्यवस्थापन। सुख, खुसी, शान्ति तथा आनन्द व्यवस्थापन हाम्रो शीर्षकै रहेको छ। हरेक मानिसले हर हालमा आफूलाई प्राप्त भएको सुख, खुसी, शान्ति, आनन्दलाई सही ढङ्गले व्यवस्थित गरेर राख्न सके स्वतः जीवनबाट तनाव दूर हुन्छ र जीवन व्यवस्थित हुन्छ। स्वास्थ्य, सुख, खुसी, शान्ति र आनन्द झट्ट सुन्दा उस्तै जस्तो लागे पनि यी फरक फरक विषयहरू हुन्। सबैको लागि आआफ्नै अर्थ तथा परिभाषा रहेका छन् र यिनको स्रोत पनि फरक फरक रहेका हुन्छन्। स्वास्थ्य भन्नाले शरीरको सहजता तथा भौतिक वस्तुहरूको सेवा तथा सुविधा भोगबाट प्राप्त हुन्छ। सुख भन्नाले भौतिक चिज वस्तुका सेवा तथा सुविधाहरूबाट प्राप्त हुन्छ र यो क्षणिक हुन्छ। खुसी मनको स्थिरताबाट प्राप्त हुन्छ। शान्ति भावनाको तरलता तथा सरलताबाट प्राप्त हुन्छ। आनन्द आत्मा अर्थात् चेतनाको स्तरोन्नति तथा विकासबाट प्राप्त हुन्छ। स्वास्थ्य, सुख, खुसी, शान्ति, आनन्द मानिसभित्रै तथा मानिसको स्वभाव, मनोदशा, भावदशा तथा बौद्धिकतामा अर्थात् आत्मा चेतनाको विकासको तहमा रहेका हुन्छन्। जीवनको विज्ञानप्रति मानिसको अपर्याप्त ज्ञानका कारण सुसुप्त अवस्थामा आफूभित्रै स्थित रहेका आफ्ना स्वस्थ हुने, सुखी हुने, खुसी हुने, समृद्ध बन्न सक्ने, सफल हुन सक्ने, शान्त र आनन्दित रहन सक्ने आफ्ना बहुमूल्य क्षमताहरू तथा गुणहरूबारे अधिकांश मानिसहरू अनभिज्ञ छन्। अर्थात् आफैभित्र रहेको आफ्नै क्षमताबारे, प्रतिभाबारे उनीहरूलाई राम्रोसँग थाहा छैन। मानिसको जीवनमा वास्तविक स्वास्थ्य, सुख, खुसी, शान्ति तथा आनन्द तनावमुक्त जीवन तथा मानसिक, भावनात्मक तथा बौद्धिक चेतनात्मक आत्मिक स्वस्थता तथा सन्तुलनताबाट प्रकट हुन्छ र जीवनमा यो अवस्था विद्यमान छ भने तनाव आउने गुन्जाइस नै रहँदैन। यस्तो अवस्था स्थायी हुन्छ, अर्थात् भौतिक वस्तुहरूको सेवा तथा सुविधाहरूको भोगबाट सुख तथा खुसी जस्तो क्षणिक तथा बनावटी हुँदैन, स्थिर र दिगो सधैँका लागि हुन्छ। बाहिरका कुनै पनि अवस्थाहरूले यस्तो आन्तरिक रूपमा प्राप्त भएको सुख खुसीलाई हरण गर्न तथा त्यसलाई अवरोध गर्न सक्दैनन्। त्यो हर हालमा सधैँको लागि रहन्छ। तर भौतिक संसारबाट तथा बाहिरबाट अरूबाट प्राप्त भएको सुख, खुसी, शान्ति, आनन्द क्षणिक हुन्छ। केही बेरपछि फेरि त्यो क्षीण हुन्छ र अर्को वस्तुतिर, अर्को सम्बन्धतिर, अर्को अवस्था, विषय, घटनातिरको आसक्ति मान्छेमा जन्मिन्छ। तर जब आन्तरिक क्षमता जगाएर आफ्नो आन्तरिक विकास गरेर मनुष्य शान्त, सुखी, आनन्दित हुन्छ, तब त्यस्तो खालको आनन्द, खुसी उसको कहिल्यै पनि नष्ट हुँदैन, बरु बढ्दै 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 जान्छ र यही आनन्द, यही खुसी, यही आनन्द, शान्तिले मनुष्यलाई सांसारिक जीवनमा मुक्ति दिलाउँछ भने अनि पारमार्थिक जीवनमा मोक्ष दिलाउने मार्गतिर अग्रसर गराउँछ। सबै मानिसको जीवनको प्रमुख चाहना स्वास्थ्य, सुख, खुसी, शान्ति तथा आनन्द प्राप्त गर्नु नै हो। स्वास्थ्य, सुख, खुसी, शान्ति तथा आनन्द र तनावको विपरीत सम्बन्ध हुन्छ। जति तनाव बढ्दै जान्छ, स्वास्थ्य, सुख, खुसी, शान्ति तथा आनन्द उति नै कम हुँदै तथा घट्दै जान्छ र जति तनाव कम हुँदै जान्छ उति स्वास्थ्य, सुख, खुसी, शान्ति तथा आनन्द बढ्दै जान्छ हरेक मनुष्यको जीवनमा। तनाव अन्धकारको तरङ्ग हो। यो भारी हुन्छ र यसले मानिसको जीवनलाई अन्धकार तथा असफलतातिर लैजान्छ। तर स्वास्थ्य, सुख, खुसी, शान्ति तथा आनन्द प्रकाशको तरङ्ग हो। यो हलुका हुन्छ र यसले मानिसको जीवनलाई प्रकाशतिर तथा सफलतातिर लैजान्छ। जीवनको स्वर्ग र नर्क हामी आफैभित्र रहेको स्वास्थ्य, सुख, खुसी, शान्ति तथा आनन्द सिर्जना गर्न सक्ने क्षमतामा छ। यो हाम्रो मनोदशा, भावदशा र आत्मा अर्थात् चेतनाको प्रबलताको स्तरमा निर्भर गर्दछ। हाम्रो बुद्धि विवेकमा पनि निर्भर गर्दछ। तसर्थ आफ्नो जीवनका स्वास्थ्य, सुख, खुसी, शान्ति तथा आनन्दको उचित व्यवस्थापन गरौँ र सदाका लागि तनावरहित व्यवस्थित जीवनयापन गरौँ। यही अवस्था नै खुसी व्यवस्थापन हो। जो तनाव निवारण गरिसकेपछिको अवस्थालाई हामीले जति बढी व्यवस्थित गर्न सक्छौँ, साना साना कुराहरूलाई ध्यान दिएर, साना साना विषयहरू, साना साना आफूलाई मिल्ने आनन्दहरू, मजा भएको अवस्था अथवा आनन्दित भएको अवस्था, झुम्म भएको अवस्था, एकदम हृदयबाट शान्ति आएको अवस्था, ती सबै कुराहरूलाई समेटेर, सङ्गेलेर, सङ्ग्रहित गरेर, तिनमा आफूलाई डुबाएर, एकदम मनन गरेर, चिन्तन गरेर, त्यसलाई आफ्नो जीवनशैली बनाएर हामीले खुसी व्यवस्थापन गर्न सक्छौँ। तनाव निवारण र खुसी व्यवस्थापन सँगसँगै हुने कुरा हो। 6 नम्बरमा रहेको छ समय व्यवस्थापन। समय स्वयं परमात्मा हो। समयका लागि समयको उपलब्ध, सबैका लागि समयको उपलब्धता तथा लम्बाइ उति नै हुन्छ। उपलब्ध समयभित्र समयको सदुपयोग तथा नोक्सान नगरिकन जीवनमा आफूले गर्नुपर्ने तथा नगरी नहुने सबै प्रकारका कर्तव्य, उत्तरदायित्व, जिम्मेदारी तथा कामहरू सफलतापूर्वक समयभित्रै रहेर सम्पन्न गर्ने गरी आफूलाई समयसँग अभ्यस्त बनाउनु तथा समयप्रति अनुशासित हुनु र आफूलाई उपलब्ध समयभित्र आफ्ना सबै योजना कार्यक्रमहरूलाई अटाउन सक्नु, अनुशासित हुनु, चरित्रवान हुनु समयको सही व्यवस्थापन हो। समयको सही तथा उचित व्यवस्थापनले जीवन व्यवस्थित बनाउन र तनावरहित जीवन जिउन मद्दत हुन्छ र खुसी व्यवस्थापन आफै हुँदै हुँदै जान्छ। 7 नम्बरमा रहेको छ ज्ञान तथा सिप व्यवस्थापन।
मानिसले जीवनमा ज्ञान तथा सिप प्राप्त गर्ने औपचारिक तथा अनौपचारिक स्रोतहरू धेरै रहेका हुन्छन्। खास गरी अनौपचारिक स्रोतहरू धेरै रहेका हुन्छन्, किनकि मानिस जन्मेदेखि मृत्यु भएसम्म हरेक पल सिकिरहेको हुन्छ कुनै न कुनै विषयका बारेमा। आफूले जीवनमा हासिल गरेका ज्ञान तथा सिपहरूलाई जीवन उपयोगी हुने गरी सदुपयोग गर्नु ज्ञान तथा सिप व्यवस्थापन हो। मानिसले औपचारिक रूपमा कुनै निश्चित विषयमा कुनै संस्थाबाट अध्ययन पुरा गरेर आफूलाई रुचि भएको तथा आवश्यकता परेको विषयमा विशेष प्रकारको ज्ञान तथा सिप हासिल गर्न सक्दछ। त्यसैगरी अनौपचारिक रूपमा परिवार, साथी सङ्गी, समाज, कार्यालय आदिबाट विविध प्रकारका ज्ञान तथा सिपहरू जीवन पर्यन्त हासिल गरिरहेको हुन्छ। यसरी हासिल गरिएका ज्ञान तथा सिपलाई आफ्नो जीवनको उद्देश्य तथा लक्ष्य अनुसार आफू र अरूका लागि उपयोगी हुने गरी तथा लाभकारी हुने गरी व्यवस्थापन गर्नु अति आवश्यक हुन्छ, जसले जीवन व्यवस्थित बनाउन र तनावरहित जीवन जिउन मद्दत गर्दछ। यसकारण आफ्नो ज्ञान तथा सिपलाई सही प्रयोग गर्नु तथा सही किसिमले सदुपयोग गर्नु, सिपको व्यवस्थापन गर्नु, ज्ञानको व्यवस्थापन गर्नु तनावको निवारण गर्नु हो र खुसीको व्यवस्थापन गर्नु हो। 8 नम्बरमा रहेको छ परम शान्ति तथा परम आनन्द व्यवस्थापन। परम शान्ति तथा परम आनन्द मानिसको अन्तर्जगत तथा आत्मा अर्थात् चेतनाको स्तर उन्नतिबाट प्रकट हुन्छ र यो मृत्यु पर्यन्त पनि आफैसँग जाने नित्य तथा अजर अमर अविनाशी हुन्छ।
अविनाशी परम शान्ति तथा परम आनन्द मानिसलाई आध्यात्मिक जीवनबाट प्राप्त हुन्छ, अर्थात् आध्यात्मिक साधनाहरूबाट यो सम्पत्ति प्राप्त हुन्छ। व्यवस्थित जीवन तथा तनावमुक्त जीवनयापनका लागि हरेक मानिसले आफ्नो जीवनमा अध्यात्म साधना तथा योग साधना गरेर यो अवस्था प्राप्त गर्न सक्दछ। आध्यात्मिक मानिसले आफ्नो जीवनका हरेक आयामहरू सहजै आफ्नो तथा सबैको अनुकूल हुने गरी अथवा सर्वकल्याण हुने गरी व्यवस्थापन गर्न सक्दछ। गहन जिज्ञासा मनमा उठ्न सक्छ कि म कसरी आध्यात्मिक बन्न सक्छु त? आध्यात्मिक र धार्मिक हुनु भनेको उस्तै उस्तै विषय हो। धर्म मानिसले मानव भएर प्रकृतिमा भएका मानिस लगायत सबै प्राणी, जीवजन्तु, वनस्पति पदार्थहरूको भलाइको उद्देश्य राखेर आफूले तिनीहरूप्रति गर्नुपर्ने कर्तव्य, उत्तरदायित्व तथा मानवीयता बखुबी पुरा गर्नु हो र हामीले बुझ्दै आइरहेको धर्म, संस्कृति तथा सम्प्रदाय अर्थात् रिलिजन हो। अर्थात् हामीले दैनिक जीवनमा अनुसरण गर्दै आइरहेका पूजापाठ, व्रत, तीर्थ, कर्मकाण्ड धर्म होइनन्। यो धर्मको मार्गमा लगाउने, व्यक्तिलाई अनुशासित अथवा चरित्रवान बनाउने साधनहरू हुन्। जो मानिस आफ्नो जीवनमा कर्तव्यनिष्ठ तथा उत्तरदायी छ ऊ धार्मिक व्यक्ति हो र जो पूजापाठ, व्रत, तीर्थ, कर्मकाण्ड गर्ने मानिस हो ऊ सांस्कृतिक तथा साम्प्रदायिक हो। धर्म मार्ग हो, अध्यात्म गन्तव्य हो। अर्थात् धर्मको मार्गमा हिँडेर हामी अध्यात्मको शिखरमा पुग्न सक्छौँ, परमात्मासँग एकाकार हुन र मोक्ष तथा निर्वाणमा उपलब्ध हुन सक्छौँ र जन्म र मृत्युको दुःखदायी चक्रबाट अथवा यो तनावबाट मुक्त हुन सक्छौँ। तनावयुक्त जीवन चक्रबाट सदाका लागि मुक्त भएर परम शान्ति तथा परम आनन्दमा स्थित हुन सक्दछौँ। यसका लागि हरेक मानिसले आफ्नो दैनिकीमा अध्यात्म साधना तथा योग साधना, योग साधनामा प्रमुख रूपमा योगासन, प्राणायाम, ध्यान, त्यस्तै सैद्धान्तिक रूपमा सद्विचार, सत्कर्म, सेवा, दया, करुणा यस्ता कामहरू गरेर तथा यी विधि तथा पद्धतिहरूको निष्ठापूर्वक अनुसरण गरेर आफ्नो जीवनमा परम शान्ति तथा परम आनन्द प्राप्ति र त्यसको उचित व्यवस्थापन गर्नु अत्यावश्यक हुन्छ, जसले मानिसलाई तनावरहित जीवन जिउन र खुसी व्यवस्थापन गर्न तथा जीवनका सबै आयामहरू, शरीरका सबै आयामहरू, स्वास्थ्यका सबै आयामहरूलाई सही ढङ्गले व्यवस्थापन गर्न मद्दत गर्दछ। यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो। सबैभन्दा बढी मनुष्यलाई आवश्यक पर्ने नै परम शान्ति र परम आनन्द हो। जो परम शान्ति र परम आनन्दमा उपलब्ध भएको हुन्छ उसको जीवनमा सितिमिति तनाव त आउँदै आउँदैन, आयो भने पनि तनावसँगको प्रतिरक्षा प्रणाली अथवा तनावसँग लड्ने क्षमता उसँग बढी हुन्छ। तनावलाई तनावको रूपमा उसले हेर्दै हेर्दैन, तनावलाई अवसरको रूपमा हेर्छ, अवसर बनाउँछ, अरूलाई पनि त्यस्तै किसिमले सिकाउँछ, परिवारलाई उन्नतितर्फ लान्छ, समाज, राज्य, समग्र मानवीयता, प्रकृतिलाई उन्नतितर्फ लान्छ। यसकारण परम शान्ति र परम आनन्दको व्यवस्थापन तनाव निवारण गरेर खुसी व्यवस्थापन गर्नका लागि अत्यन्तै महत्त्वपूर्ण पक्ष तथा विषय हो। जीवनमा परम शान्ति तथा परम आनन्दको अवस्था हासिल गर्न आफूलाई के काम गर्दा अत्यन्तै दङ्ग तथा आनन्दको अनुभूति हुन्छ तथा उच्चतम आनन्द विभोरको अवस्था तथा आत्मश्रेष्ठताको अवस्था सिर्जना हुन्छ, त्यस्तो काममा जति सक्दो आफूलाई व्यस्त गराउनु पर्दछ। भूतकालमा बितिसकेका पीडादायी घटनाहरू तथा नकारात्मक विचारहरू र आउँदै नआएको, हुन पनि सक्ने तथा नहुन पनि सक्ने भविष्यका अनिश्चित घटनाहरूको कल्पना गर्ने र असुरक्षाको महसुस गर्ने अवस्थालाई मन मस्तिष्कबाट दूर गर्न वर्तमानमा रहने कला तथा साक्षी भाव ध्यान गर्ने विधिको अनुसरण गर्नुपर्दछ। आफूलाई मनपर्ने काम गर्दा, प्रकृतिमा रमण गर्दा, अरूको समस्या कम गर्न सहयोग तथा सेवा गर्दा मानिसको मस्तिष्कमा सुख, खुसी, शान्ति, आनन्द प्रदान गर्ने रसायनहरू अर्थात् ह्याप्पी हर्मोन्सहरू स्रावित हुन्छन्। यिनै अमृत हुन्, यिनै औषधि हुन् हाम्रो शरीरलाई, स्थूल र सूक्ष्म शरीर दुवैलाई सन्तुलित राख्नका लागि। यी रसायनहरूले मानिसको शरीर, मन, भावना, बुद्धि, आत्मा अर्थात् चेतनामा औषधिको काम गर्दछन्, अमृतको काम गर्दछन्। मानिसमा सन्तोष, स्वीकार, कृतज्ञता, क्षमा, धन्यवाद भाव जस्ता सकारात्मक गुणहरूको वृद्धि गर्दछन्।
उसमा परम शान्ति तथा परम आनन्द घटित हुन्छ। क्रमशः आत्मसन्तुष्टि तथा सेल्फ सेटिस्फ्याक्सन तथा आत्मबोध, सेल्फ एक्चुअलाइजेसन बढ्दै जान्छ र मानिस तनावबाट सदाका लागि मुक्त हुन्छ, अर्थात् उसको जीवन तनावरहित बन्दछ र हर प्रकारले व्यवस्थित हुन्छ। सांसारिक रूपमा पनि व्यवस्थित हुन्छ अथवा बाहिर समृद्धि हासिल गर्छ, पारमार्थिक रूपमा तथा आन्तरिक रूपमा पनि व्यवस्थित हुन्छ। उसले आन्तरिक शान्ति हासिल गर्छ। यस प्रकार मानिसको जीवन तनावरहित हुन्छ र व्यवस्थित हुन्छ। हाम्रो शीर्षकले भनेको कुरा हामीले यहाँ टुङ्ग्याएका छौँ। हामी अर्को भागमा फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि यो भागबाट बिदा चाहन्छौँ। हरिओम, धन्यवाद, शिवोहम।